अघि मैले फर्स्ट सुरुमा के भनेको थिएँ भनेदेखि एभ्री ह्युमन सोसाइटीको फाउन्डेसन चाहिँ के हो? विवाह, म्यारेज, होइन? संसारमा हामीले हेऱ्यौँ भनेदेखि जनावरबाट मानिसहरूलाई एउटा छुट्टै छुट्याउने कुरा पनि के हो? विवाह। र तर पनि अहिले संसारमा सबभन्दा बढी आक्रमण पनि केलाई भइरहेछ? विवाहलाई भइरहेछ। अनि मैले अघि के भने भनेदेखि when you are young, it's very natural that you will develop a feeling of falling in love, होइन? जवान बेलामा एउटा ओहो म प्रेममा परेँ, कसैलाई मन पर्नु, कसैको कुनै एउटा हेराइ मन पर्नु, कसैको कपाल मन पर्नु, कसैको हाइट मन पर्नु, त्यो एउटा चाहिँ it's a normal, होइन? त्यो feeling of to have a feeling for someone चाहिँ के हो? एउटा नर्मल कुरा हो। तर that's not the foundation of the marriage. त्यो फिलिङ डेभलप गर्नु चाहिँ के हो? नर्मल हो। तर विवाहको फाउन्डेसन, विवाहको जग चाहिँ त्यो होइन भनेर हामीले चाहिँ हेरेका थियौँ। किनभनेदेखि feelings always change, like weather, feelings के हुन्छ? चेन्ज हुन्छ। अनि त्यसपछि विवाह चाहिँ के हो भनेर भन्दाखेरि हामीले यहाँनिर अब यो सधैँ विवाह कार्यक्रममा हेर्ने पढ्ने खण्ड नै हामीले पढौँ होला, होइन? यहाँनिर यसरी लेखेको छ, परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी स्वास्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गरौँ। येशू प्रभु, हामी फेरि पनि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ र तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ र विवाहको बारेमा बुझ्नको निम्ति हामीले यहाँ कोसिस गर्दैछौँ। तपाईँ परमेश्वरले हामीलाई तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले सिकाउनुहोस्, हाम्रो हृदय, समझ, कान खोलिदिनुहोस् र बुझेर तपाईँ परमेश्वरको योजना अनुसार अगाडि बढ्न सकेका हौँ। दुष्टले ल्याउने सबै बाधालाई येशू ख्रीष्टको नाउँमा हामी हटाउँदछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँनिर थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले हामीलाई बनाउनु हुँदाखेरि एउटा भन्नुभएको मानिस एक्लो रहन असल छैन भनेर भन्नुभयो, होइन? र त्यसलाई मैले एउटा सुहाउँदो साथी खोजिदिनेछु भनेर उहाँले भन्नुभयो। अनि पहिला सुरु चाहिँ परमेश्वरले चाहिँ जनावरहरूलाई चाहिँ ल्याउनु भयो, होइन? यहाँ हामी के देख्छौँ भनेदेखि परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको पहिला सुरु काम मराउनु भयो। त्यसपछि 18 पदमा फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमेश्वरले यो 18 पदबाट भन्न खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि मानिसलाई, मानिस जातिलाई परमेश्वरले एक्लै रहन भनेर बनाउनु भएको होइन। हामीलाई चाहिँ अरू मानिस चाहिन्छ, हामीलाई चाहिँ समुदाय चाहिन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टले पनि के भन्नुभएको छ, कोही दुई वा दुईभन्दा बढी मेरो नाउँमा भेला हुन्छ भने म तिनीहरूको बिचमा उपस्थित हुन्छु भन्नुभएको छ नि, होइन? उहाँले किन एक वा एक वा बढी भन्नुभयो? दुई वा दुईभन्दा बढी मिलेर कसैले मेरो नाउँमा भेला हुन्छ भनेदेखि म तिनीहरूको बिचमा म उपस्थित हुनेछु भनेर भन्नुभयो। किन भनेदेखि मान्छे एकलकारी नहोस् भनेर। हामीलाई अहिले यो विशेष गरेर 21औँ शताब्दीमा तपाईँले हेर्नुहुन्छ भने विशेष गरेर अमेरिकामा ठुल्ठुलो घरहरू हुन्छ, मान्छे एक्लै बसिरहेको हुन्छ, उनीहरू साथीहरू do not disturb भनेर हुन्छ, भनेर भन्छ, होइन? मलाई तपाईँले के के सोध्यो भनेदेखि माइन्ड your own business भनेर भन्छ एकदमै। अनि यहाँनिर परमेश्वरले चाहिँ भन्नुभएको छ मानिस एक्लो रहन असल छैन भन्छ। बिस्तारै बिस्तारै मानिसलाई के छ, एक्लो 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 हुँदै गइरहेछ। अनि एक्लो रहन असल छैन, त्यसकारण म उसलाई सुहाउँदो एउटा सहयोगी बनाउनेछु भनेर चाहिँ हवा बनाउनु भयो। तर त्योभन्दा अगाडि परमप्रभुले के गर्नुभयो, सबै वन पशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले के के नाउँ राख्दो रहेछ भनेर ल्याउनु। एकछिन जनावरहरू सबैले जिम्मा दिनुभयो। वास्तवमा एकचोटि यो जनावरहरूसँग साथी बन्न सक्छ कि होइन? कहिलेकाहीँ बिहा गर्ने बेलामा केटा देखाएको जस्तो होइन, केटी देखाएको जस्तो, ल हेर गरौँ होइन, चल जवान सङ्गतिमा जाऊ, युथ कन्फरेन्समा जाऊ भनेर होइन, भेटेर आऊ भनेर कहिलेकाहीँ पठाउँछ नि पास्टरहरूले, त्यो जस्तै होइन। अनि हेरेर आऊ, अब सधैँ बसे एक ठाउँमा त बसेर त हुँदैन। अनि भनेको जस्तै कि सबै नाम राख भने तर उनीहरूको साथी बन्छ कि भनेर भने हो, कोही साथी भएन आदमको, होइन? मानिसले सबै बनि, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन भनेर लेखेको छ 20 पदमा। सबैजना राखे। तर अहिले यसो विचार गर्नुहोस् त, यहाँ कतिपय मान्छेले डग I like डग भनेर कुकुर साथी बनाएर हिँडिरहेछ नि, होइन? बिहा नगरिकन मलाई कुकुर भए हुन्छ भनेर कुकुरको पछि पछि लाएर बसिरहेछ। वास्तवमा यो नमिल्ने कुरा। कुनै पनि मान्छेलाई सहयोगी चाहिँ अर्को मान्छे नै चाहिन्छ। यहाँ चाहिँ बिस्तारै डग्स are better पेट भनौँ न, कतिजनाले क्याट पनि गर्छ होइन भनेर मान्छे साथी नपाएर, खास चाहिँ मान्छे साथी नपाएर अथवा रङ मान्छे साथी भएकोले गर्दाखेरि उनीहरूबाट तिरस्कृत भएको कारणले गर्दाखेरि मान्छे के छ, back to going to animal. परमेश्वरले आदमलाई गर्दाखेरि चाहिँ पहिला जनावरहरूलाई देखाउनु भयो सबै, ल तिमीलाई कोही मिल्ने छ कि भन्दाखेरि छैन कोही पनि। अहिलेको समयमा चाहिँ के छ, मानिसहरूले अर्को मानिसहरूले हेर्छ, थुप्रै हेर्छ, अनि थुप्रै हेर्दाखेरि रङ पर्सन छान्छ र धोका दिन्छ। त्यसपछि मलाई कोही केटाहरू मसँग मलाई मन पर्दैन भन्नेमा कोही केटीहरू पुगेको हुन्छ, कोही केटाहरू मलाई केटीहरूको नाम नलिऊ भन्नेमा पुगिरहेको हुन्छ, होइन? र अनि त्यसपछि म कुकुरलाई मेरो चाहिँ अब कुकुर साथी भनेर कुकुरलाई लिएर सबभन्दा फेथफुल त कुकुर भनेर अनि भने कहिले झगडा गर्दैन मसँग, मैले भने भने मान्छ होइन भनेर कुकुरलाई लिएर हिँड्नेहरू चाहिँ छ। त्यो चाहिँ के छ, अघि मैले भनेको कुरा होइन, त्यसमा चाहिँ के छ, when you fall in love with a wrong person, then तपाईँले चाहिँ के हुन्छ, राइट पर्सन चाहिँ you will miss the right person. ठिक कुराहरू चाहिँ के हुन्छ, वञ्चित हुन्छौँ हामीहरू। अनि यहाँनिर अहिलेको 21औँ शताब्दीको समस्या मैले के देख्छु भनेदेखि, because people are falling in love with a wrong person, so they are missing the right person, होइन? जब तपाईँ गलत मान्छेसँग सँगसँगै बस्नुहुन्छ भने राइट मान्छे तपाईँले मिस गर्नुहुन्छ हुन्छ नै। अनि गलत मान्छेले तपाईँलाई धोका दिएपछि तपाईँ राइट मान्छेलाई पनि गलत मान्छे जस्तो लाग्छ, होइन? अनि त्यो भएको जस्तै अहिलेको यो होइन 21औँ शताब्दीमा अहिलेको मोडर्न एजमा के छ, प्राय मानिसहरूले चाहिँ के छ, परमेश्वरको मोडललाई त्याग्नुको कारण चाहिँ किन भनेर भन्दाखेरि because they fall in love with a wrong person, होइन? यहाँनिर अहिलेको समाजमा भनौँ न, why so much divorce, किन धेरै डिभोर्सहरू भइरहेछ भन्दाखेरि one of the primary reasons, एउटा सबभन्दा ठुलो कारण चाहिँ के छ, अनफेथफुलनेस, एउटा चाहिँ व्यभिचारको कारण चाहिँ के छ, सबभन्दा बढ्ता डिभोर्स हुन्छ। What does that means? Falling in love with someone who is not his or her own husband or wife, होइन? व्यभिचार भनेको अर्कोको सँग पर्ने भयो, त्यस कारणले गर्दाखेरि that is the number one reason Of the breaking up of the family. परिवार टुक्रिनेमा चाहिँ एउटा चाहिँ नम्बर वान कारण चाहिँ त्यो भइरहेछ। अनि जब त्यो हुन्छ भनेदेखि अनि अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा तर्सन्छ भन्ने अब नेपाली उखान भयो होइन। जस्तै इङ्ग्लिसमा ट्रान्सलेट मैले भर्खर के थाहा पाएँ भनेदेखि तब some of you have difficulty in understanding Nepali, complete Nepali होइन। इङ्ग्लिस नेपाली अलिक बुझ्न गाह्रो हुनेहरू कतिजना हुनुहुन्छ तपाईँहरू? अलिकति गाह्रो, ठुल्ठुलो शब्द ल हाँसेर पनि थाहा पाएँ मैले। हात उठाऊ भन्दाखेरि अलिकति उठाउन अप्ठ्यारो हुन्छ नि त होइन, मैले पनि बिर्सिसकेँ। अब नेपाली मान्छेले नेपाली आउँछ भने त बोर हुन्छ नि। ल सिक्नुहोस् तपाईँहरूले होइन, सिक्न पर्छ। तर पनि एउटा मुख्य कारण, the root reason, the root problem चाहिँ के छ भने, the reason we don't get the right person is because we hang out with the wrong person. त्यो चाहिँ ठिक कारण। तपाईँले विशेष गरी जवान जवानीहरू दुवैजना होइन, तपाईँलाई थाहा छ this person cannot be my, I cannot get married with this person, यो मान्छेसँग म विवाह हुँदै हुँदैन। But if you're hanging out with the same person भनेदेखि अल the time भनेदेखि के छ, the person with whom you are going to get married, you will miss that person होइन। त्यो भएकोले गर्दाखेरि यहाँनिर मैले चाहिँ के छ, त्यो चाहिँ रुट प्रब्लम हो। यो अहिलेको समयमा जति पनि मानिसहरू एकदम तिरस्कृत भइरहेछ, फिलिङ अफ रिजेक्सन जति पनि आइरहेछ नि, because they seek love in a wrong places with the wrong person in a wrong time. गलत मानिसहरूसँग गलत ठाउँमा गलत तरिकाले गलत समयमा खोजेको कारणले गर्दाखेरि एन्ड उनीहरू चाहिँ के हुन्छ त्यसपछि अनि गलत ठाउँमा चाहिँ पुग्छ। अनि यो यहाँ के छ, परमेश्वरले आदमलाई पहिला जनावरहरू देखाएर जनावर कोही नपाएर एउटा के छ उसलाई ठिक मान्छे पाएको छ नि त। You and I have to know when there is a wrong person. जब इनकम्प्याटिबल पर्सन छ भनेदेखि तपाईँले थाहा पाउनुपर्छ, कोही नगरेको जसो गरेर अब त्यही हुन्छ भनेर लाग्नु भएन होइन। परमेश्वरमा विश्वास गर्नुहोस्। पहिला जनावर देखाए पनि पछि अर्को मान्छे तपाईँको करण के गरिदिनुहुन्छ, परमेश्वरले देखाइदिनुहुन्छ। र त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ, तर अहिले चाहिँ 24 सेन्चुरीमा चाहिँ मानिस गलत मानिसहरू होइन थुप्रै गरेको कारणले गर्दाखेरि अब तिरस्कृत भएर there are so many people who say I don't want to get married भनेर थुप्रोहरू छ। ल अब म I don't trust anyone भनेर थुप्रै छ। र त्यसपछि के छ, एउटा कुकुरलाई लिएर हिँड्नेहरू थुप्रै छ। तर मैले भन्नु खोजेको त्यो होइन, त्यो आयो। सबभन्दा पहिला न विवाहको बारेमा कुरा गर्न साथ वान अफ the सबभन्दा मुख्य कम्प्लेन चाहिँ के छ भनेदेखि I don't have the same feeling I used to have with this person भन्ने कुरा हुन्छ। विवाह गर्नुभन्दा अगाडि जुन किसिमले हेरिन्छ, जुन किसिमको फिलिङ्सहरू हुन्छ, विवाह गरिसकेपछि तपाईँले 99.9% यो म्यारिड कपलहरूलाई सोध्नुहोस्, do you have the same feeling भन्दाखेरि एक दुईजनाले ढाँटे पनि वास्तवमा 99.9%ले चाहिँ भन्छ we don't have. जस्तै उदाहरणको लागि भनौँ न, जब म मेरो श्रीमतीसँग सुरु सुरुमा भेट्थेँ त्यतिखेरको फिलिङ एकदम फरक हुन्छ नि होइन। सुरु सुरु मलाई समात्दा हातमा त समात्दाखेरि करेन्ट लाग्छ होइन, एकदम जस्तो लाग्छ। तर अहिले मैले ढाँटो मिल्ने, मैले अहिले हात समात्दा करेन्ट के पनि करेन्ट लाग्दैन होइन, अहिले एकदम के it's a very simple हुन्छ। अनि त्यो what happen, के भयो, did love die होइन, प्रेम मरेको हो कि होइन, अथवा के भयो, अहिले इन्सेन्सिटिभ भएको हो कि भनेर भन्दाखेरि वास्तवमा बुझ्नु it's very normal. अघि भने the life span of that त्यो एकदमै एक्साइटमेन्ट फिलिङ त्यो आउने चाहिँ it's a temporary हो, that's a feeling you have. त्यस्तो भइराख्ने हो भने you can sustain your life. सधैँ त्यस्तो करेन्ट लाग्ने हो भने त बोर हुन्छ नि होइन। त्यो भएकोले गर्दाखेरि भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि when you get married, जब विवाह हुन्छ भनेदेखि you will not have the same feeling and that's normal. सबभन्दा पहिला थाहा पाउनुपर्ने विवाहमा चाहिँ त्यो हो। तपाईँले you cannot expect to have the same feeling When your girlfriend and boyfriend are just you will fall in love. तपाईँ कोही केटा र केटीसँग फल इन लभ हुनासाथ जुन किसिमको फिलिङ आउँछ, विवाह गरिसकेपछि त्यस्तै फिलिङ भइरहेको छ भनेर तपाईँले सोच्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ के हुन्छ, you are going to be disappointed. तपाईँ चाहिँ भ्रममा हुनुहुन्छ, त्यो चाहिँ हुँदैन। एन्ड त्यो नहुनु चाहिँ के हो, नर्मल हो। यदि भइराख्नु चाहिँ it's not normal भन्ने कुरा चाहिँ हामीले बुझ्नु। कतिपटक चाहिँ अनि मान्छेले सबभन्दा पहिला कम्प्लेन गर्ने यो विवाह म्यारिज काउन्सिलरमा आउने कारण चाहिँ I don't have the same feeling, अर्को मान्छेसँग फिलिङ डेभलप गरिरहेको हुन्छ कतिपटक चाहिँ खास चाहिँ। And that's wrong. अर्को मान्छेसँग डेभलप गर्न you have a capacity to develop a similar feeling with another person, त्यसो हुनसक्छ, अर्को मान्छेले करेन्ट लाग्न सक्छ होइन, तर that's still रङ। तपाईँको श्रीमतीलाई चाहिँ तपाईँले यसो सुन्दाखेरि करेन्ट लागेको जस्तो नभए पनि that's normal भन्ने कुरा तपाईँले हामी के गर्नुपर्छ, बुझ्नुपर्छ। अनि अब त्यो हुँदा हुँदै पनि के यो जब विवाह हुन्छ भनेदेखि विवाह भइसकेपछि धेरै मान्छेहरूले चाहिँ के आउँछ भनेदेखि यो श्रीमान श्रीमतीमा श्रीमतीहरूले सोच्छ I feel he does not love me भन्ने कुरा कतिपटक चाहिँ कति केटीहरूले चाहिँ त्यो श्रीमतीहरूले त्यो कुरा चाहिँ भन्छ भित्र मनमा, मलाई त मेरो बुढाले त पहिले जस्तो माया गर्दैन त बा के हो भन्ने चाहिँ मनमा आउँछ। श्रीमानले भन्छ I don't, म त बुझ्दिनँ त यो श्रीमतीले के भन्छ है, मैले गरे जस्तो लाग्छ माया पहिला जस्तै माया केही कम छैन होइन, मैले यस्तो राम्रो गरिरहेको छु तर उसले त माया गर्छ जस्तो छैन भनेर भन्छ। मैले यति यसो यसो गरिरहेको छु, उसलाई साडी किनिदिन्छु होइन, विभिन्न कामहरू गरिदिन्छु, तैपनि माया गर्दैन भन्छ। अनि यो कुरा आउँदाखेरि हामीले नबुझेको कुरा चाहिँ र मैले आज तपाईँको बिचमा भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीले कतिपल्ट जब फलिङ इन लभको एउटा स्टेजबाट गेटिङ म्यारिडको स्टेजमा जान्छौँ भनेदेखि त्यहाँनिर एउटा चाहिँ ट्रान्जिसन हुन्छ। अनि म्यारिज विवाह भनेको कुरा चाहिँ सधैँ त्यो फिलिङ्समा रहिरहने कुरा होइन। Marriage is a work. विवाह भनेको एउटा वैवाहिक जीवन भनेको चाहिँ के हो, एउटा काम हो। It's a journey together. यो चाहिँ एउटा दुईजनाको सँगैको हिँडाइ हो। It's a life long journey. तपाईँको चाहिँ के छ, जीवनभरिको एउटा सँगसँगैको हिँडाइ हो। अनि त्यो सँगसँगैको हिँडाइको निम्ति तपाईँले त्यत्तिकै बिना तयारी गर्नुभएको छ भनेदेखि तपाईँको फिलिङ चाहिँ के हुन्छ, श्रीमानले पनि सी is change भन्ने जस्तो लाग्छ, श्रीमतीले पनि he doesn't love me anymore or she doesn't love me anymore भन्ने कुरामा चाहिँ के हुनसक्छ, पुग्न सक्छ। प्रब्लम चाहिँ त्यो नहुन सक्छ। रियालिटी के हुनसक्छ, श्रीमान र श्रीमतीको बिचमा अझै पनि प्रेम हुन्छ, but both husband and wife may not be able to feel the love they have for each other. श्रीमान र श्रीमतीकोमा चाहिँ प्रेम नभएको होइन हो, तर फिल मात्र गर्न सक्दैन जस्तो पहिला हुन्थ्यो, किनभने they have transition. अनि यहाँनिर भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि जब कुनै केटाकेटी विवाह गर्ने तयारी गर्नुहुन्छ भनेदेखि विवाह गरिसकेपछि you what हामीले बुझ्नुपर्ने कुरा, what we have to understand is our life is going to be change, our relationship is going to be change. हाम्रो जीवन, हाम्रो सम्बन्ध, हाम्रो फिलिङ्सहरू गोइङ टु बी चेन्ज भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। एकजना यो मैले किताबमा पढेको थिएँ, ग्यारी च्यापमान भन्ने एकदमै यो विशेष गरेर फ्यामिलीको उसमा लेख्ने छ। उसले लेखेको चाहिँ फाइभ ल्याङ्ग्वेज अफ लभ। कसैले पढ्नुभएको छ त्यो किताब फाइभ ल्याङ्ग्वेज अफ लभ भन्ने? छैन भनेदेखि पढ्नुहोस्। It's a very very good book. रिलेसनसिपमा यो ग्यारी च्यापम्यान भन्ने एकजना मान्छे चाहिँ एकदमै उसले किताब लेखेको 80 मिलियन जस्तो किताबहरू बिक्री भएको छ यो फाइभ ल्याङ्ग्वेज अफ लभ भन्ने होइन। र विभिन्न भाषाहरूमा पनि ट्रान्सलेसन भएको छ। त्यसमा चाहिँ डिस्क्राइब गरेको छ यो विवाहमा किन समस्या आउँछ, विवाह गर्नु भनेको चाहिँ के हो, प्रेममा कसरी परिवर्तन आउँछ भन्ने कुरा चाहिँ आएको छ। उसले एउटा उदाहरण दिएको थियो कि उसले यो उदाहरण दिएकोमा चाहिँ के छ भनेदेखि दुईजना श्रीमान श्रीमती उसकोमा चाहिँ काउन्सिलिङमा आएछ।
काउन्सिलिङमा आउँदाखेरि श्रीमतीले चाहिँ के भनेछ भनेदेखि, मेरो श्रीमानले त मलाई त माया गर्दैन त, पहिला कस्तो माया गर्थ्यो अहिले त माया गर्दैन भनेर भनेछ। अनि उसले श्रीमानलाई सोधेछ, तिम्रो श्रीमतीले त तिमीले उसलाई माया गर्दैन भनेर भन्दैछ भनेर भन्दाखेरि, है यो श्रीमती के हो के बुझ्दै बुझ्दिनँ म, जति गरे पनि पुग्दैन उसलाई, मैले चाहिँ के भन्छ कति काम गरिदिन्छु उसको लागि भने म घरमा भ्याकुम लगाइदिन्छु, घाँस काटिदिन्छु होइन, यहाँ त घाँस काट्नुपर्छ नि होइन, त्यसपछि भाँडा पनि माझिदिन्छु म, थाहा छैन जति गरे पनि यो केटीले त कहिले माया गरे भन्दैन मलाई भने चाहिँ भनेछ। अनि श्रीमतीले उसले त त्यो गरिरहेको छु भन्छ त, गर त गर्छ नि, त्यो गरेर के भयो तर माया गर्दैन, काम त धुमधाम गर्नुपर्छ, काम मात्रै गर्नुपर्छ, माया चाहिँ गर्दैन उसले भनेर भनेछ अरे। कहिले एकचोटि पनि मसँग चाहिँ मायाले चाहिँ काम गरेर उसले कुरा गरेको छैन। We don't ever talk. उसले चाहिँ खास भन्ने कुरा चाहिँ काम गर्छ, कहिले घाँस काट्छ, कहिले भाँडा माझ्छ, त्यो मात्रै गरेर दुख दिइरहेछ। We don't ever talk. हामी चाहिँ कहिले पनि मायाका कुराहरू कहिले पनि गर्दै गर्दैनौँ। अनि उसले चाहिँ के भन्छ भनेदेखि, यो परिवार, यो श्रीमान श्रीमतीमा चाहिँ के समस्या छ? श्रीमानले माया त गरिरहेछ, एकदम श्रीमतीलाई होस् भनेर सहायता गरिरहेछ होइन, घाँस काट्नुदेखि लिएर घरमा सहायता गर्नेदेखि लिएर लुगा धोइदिने सबै यसो हेर्दाखेरि सबै काम गरिरहेछ, तर पनि श्रीमतीले चाहिँ श्रीमानको प्रेमको महसुस गर्न सकेको छैन। किन भनेदेखि उसले दिन खोजेको आइडिया चाहिँ के छ भनेदेखि, in love we speak different language. प्रेममा हामी फरक फरक भाषाहरू बोल्छौँ रे। अहिले भर्खर यहाँ मैले कुरा गर्दाखेरि नेपाली र इङ्ग्लिस भाषा, मैले तपाईँहरूले नेपाली भाषा बोल्नुहुन्न भनेदेखि मैले चाहिँ नेपालीमा एकदमै राम्रो शब्द भन्दाखेरि तपाईँको के हो के भने यो मान्छे भन्ने जस्तो हुनसक्छ नि, what you say, what you say, I no understand भन्छ। के भने के भने भनेकोलाई इङ्ग्लिसमा उल्टा गर्दा त्यो हुन्छ नि होइन। भनेको मतलब जब हामीले भाषा बुझ्दैनौँ नि, भाषा बुझेनौँ भनेदेखि चाहिँ के छ, प्रेम हामीले बुझ्दैनौँ, त्यसले हामीले कुनै पनि अर्थ दिँदैन। अनि यो विशेष गरेर यो ग्यारी च्यापम्यानले बुझाउन खोजेको 5 ल्याङ्ग्वेजेस अफ लभमा भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, it's not always about love, most of the time it's about the language. सधैँ चाहिँ प्रेम चाहिँ इस्यु हुँदैन, श्रीमान श्रीमतीको प्रेममा बिचमा प्रेम चाहिँ हुन्छ, तर त्यो प्रेमलाई कसरी प्रकट गर्ने त्यो कुरा चाहिँ बुझेको हुँदैन। अनि तपाईँ जवान जवानीहरूलाई यो विवाह गर्नुभन्दा अगाडि अब कतिपटक यो फल इन लभ भइरहेको बेलामा त्यो एकदमै सिमसोनको अवस्थामा, त्यो अवस्थामा जे गरे पनि केही मतलब प्रेम गरे गरे जस्तो हुन्छ, तर it's going to change. Job change हुन्छ त्यतिखेर थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि, प्रेम भए पनि प्रेमको भाषाहरू परिवर्तन हुन्छ। किनभने कतिपटक हामीले यहाँ अब इन्टरनेसनल कम्युनिटीमा जस्तै हामी कोही नेपालबाट आएका छौँ होइन, कोही अब यहाँ इन्डियाबाट आएकाहरू होला, कोही यहाँ चाइनाबाट आएको होला। अब सुरुमा सबै English, what is your name भने इङ्ग्लिसमा हामी कुरा गर्छौँ, तर वास्तवमा हाम्रो आफ्नै मातृभाषा हुन्छ नि। कतिजनालाई अब जवानहरूलाई त इङ्ग्लिस मातृभाषा भइसक्यो होला होइन, कतिजना हाम्रो अलि उमेर गइसकेपछिको आइसकेकाहरूको हाम्रो लागि चाहिँ जतिसुकै भने नेपाली नै हुन्छ मातृभाषा। इङ्ग्लिसमा बोल्दाखेरि बोल्नु त बोल्छ, तर अलिकति जसरी छुनुपर्ने हो त्यसरी छुँदैन। त्यसो गरेर यहाँनिर तपाईँहरूको English mother tongue first language जस्तो भइसकेको छ भनेदेखि नेपाली बुझ्नु त बुझ्छ तर छुँदैन। It doesn't touch, it doesn't transform, it just feel like understand but still don't understand. बुझे जस्तो हुन्छ तर बुझ्दैन। हरेक शब्दको अर्थ थाहा छ तर त्यो सबै अर्थहरू चाहिँ के छ दिमागमा जोडिँदैन, त्यो हुनसक्छ। अनि सबभन्दा पहिला थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, marriage is built on love but love has a different language. तपाईँ र मैले बोल्नेहरू चाहिँ के छ, भाषाहरू छ। अनि म्यारेज is a work. हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ जब तपाईँ विवाह गर्नुहुन्छ अटोमेटिकली हामी यस्तो प्रेममा गरेको एकदम एकअर्कालाई मन परेको मान्छे अब सधैँ मनपर्छ भन्ने कुरा हामीले सोच्नु हुँदैन।
All marriage is getting better or getting worse. It never stays the same. हरेक विवाह चाहिँ के के हुन्छ, झन्झन राम्रोमा गइरहेको हुन्छ कि अलिअलि गर्दै खस्किँदै गइरहेको हुन्छ। सधैँ एउटै लेभलमा चाहिँ के गरेको हुँदैन, बसेको हुँदैन। हाम्रो सम्बन्ध चाहिँ त्यस्तो हुन्छ। सुरुमा चाहिँ इनिसियल्ली लभ is blind, होइन? सुरुमा चाहिँ ओहो प्रेम अन्धो भएकोले गर्दाखेरि के पनि देख्दैन, तर real love is not blind. साँचो प्रेम चाहिँ अन्धा हुँदैन। जब तपाईँको त्यो इन्फ्याचुएसनको पिरियड जान्छ, जब त्यो तपाईँको 6 महिनाको समय बित्छ, जब 1 वर्षको समय बित्छ, विवाह भइसक्छ भने त्यसपछि रियल लाइफ सुरु हुन्छ। त्यतिखेर अचानक प्रेम घट्ने होइन, तर के हुन्छ, कसरी हामी प्रेम प्रकट गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो ओरिजिनल भाषामा आउँछ। अनि उसले चाहिँ के भनेको छ भनेदेखि प्रेमका 5 भाषाहरूमा there are 5 way we speak that I love you. मान्छेले 5 किसिमले I love you भन्छ। नम्बर सबभन्दा पहिलो किसिम चाहिँ उसले के भनेको छ भने वर्ड्स अफ एफर्मेसन भनेको मतलब मुखले भन्ने हो, होइन? अनि त्यो भनेको चाहिँ के छ भनेदेखि जब कतिजना मान्छेहरूले भन्ने बानी हुन्छ नि, ओहो तपाईँ त मलाई एकदमै राम्रो लाग्छ भनेर भन्नु चाहिँ के हो, that's a words of affirmation. You look beautiful, you look handsome, होइन? त्यो भनेको चाहिँ के हो, शब्दले चाहिँ के गरेको हो, प्रशंसा गरेको हो। अनि भन्न त भन्यो, तर कतिजना मान्छेले चाहिँ त्यसले के पनि छुँदैन। यो मान्छे त्यस्तो भन्छ, तर वास्तवमा यसले चाहिँ अब प्रेम गरे। प्रभु येशूले पनि भन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भनेदेखि मैले भनेको मान भनेर भनेको छ नि त, मुखले मात्र गर्छौ भनेर त हुँदैन। कतिजना मुखले भन्, कतिजनाको चाहिँ प्राइमरी ल्याङ्ग्वेज। यहाँनिर बुझ्नुपर्ने कुरा, उसले सिकाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ पाँचवटा भाषा भनेको मतलब चाहिँ एउटा भाषा चाहिँ प्राइमरी हुन्छ। जस्तै अहिले नेपाली र इङ्ग्लिस छ, कसैको लागि नेपाली प्राइमरी छ, इङ्ग्लिस सेकेन्डरी छ, कसैको लागि इङ्ग्लिस प्राइमरी छ, नेपाली सेकेन्डरी छ। इङ्ग्लिस भन्दा नेपाली राम्रो बुझ्नेहरू छ, कोही नेपाली भन्दा इङ्ग्लिस राम्रो बुझ्नेहरू, त्यसो प्राइमरी कुन हो? यो पाँचवटा भाषामा पनि हामीहरू सबैजना पाँचैवटा भाषा बोल्न सक्छौँ, तर पाँचवटा मध्ये के छ, एउटा भाषा चाहिँ प्राइमरी हुनसक्छ। यो फर्स्ट चाहिँ वर्ड्स अफ एफर्मेसन। अनि त्यो गर्दाखेरि चाहिँ जब तपाईँले प्रेम गर्छु भनेको कुरो प्रमाण के हो भन्दाखेरि उसले सधैँ उसको मुखबाट चाहिँ प्रशंसाका के गर्छ, शब्दहरू निस्किन्छ। ओहो होइन, तपाईँ त कस्तो राम्रो हुनुहुन्छ, तिमी एकदमै राम्री छौ, राम्रो छौ भनेर भनिराखेको हुन्छ। अनि अर्को दोस्रो भाषा बोल्ने चाहिँ एक्ट्स अफ सर्भिस रे। दोस्रो नम्बरमा चाहिँ के छ, एक्ट्स अफ सर्भिस। त्यो मानिसहरूले के भन्छ, action speaks louder than words भन्छ। If you love me, why don't you do something to help me around? श्रीमान र श्रीमतीमा, श्रीमती म तिमीलाई माया गर्छु मात्र भन्छ अरे कोही कोही श्रीमानले, अनि माया गर्छु भने मेरो यस भाँडामा पनि सहायता गरेको माया गरेको हुन्छ होइन। माया गर्छु त भन्छ, त्यो त्यहीँ बसेर माया गर्छु भने के फाइदा, मलाई के पनि फाइदा छैन। माया गर्ने हो भने कहिलेकाहीँ कोठा यसो सफा गरेर देखाऊ, त्यो पो माया हो होइन। कहिलेकाहीँ यसो वासिङ मेसिनमा लुगाहरू राखिदेऊ, त्यो पो माया हो। छोराछोरीको डाइपर फेरिदेऊ, त्यो पो माया हो। अनि यहाँनिर चाहिँ यो फरक के छ भनेदेखि कतिजना मान्छेले त्यसो सहायता जसको primary language words of affirmation उसलाई गर्नु पर्दैन, भन्दै पुग्छ, त्यति भन्दा पनि सक्दैन, यत्रो दुःख गरिरहेछ कमसेकम मलाई स्याबास भन् त भनिदिनु नि। कहिलेकाहीँ चर्चमा जवानहरूको कम्प्लेन आउँछ नि, हामी यत्रो काम गरेछ तर हामीले एक शब्द राम्रो तिमीले राम्रो गरेर भन्दैन भए के हो यो? एकचोटि भन्न त भन्नु नि, धन्यवाद भन्न मिल्दैन एकचोटि भनेको चाहिँ के हो? What are they looking? They are searching for words of affirmation. उनीहरूलाई जवानहरूले के भनेको हुँदैन, हामीलाई हाम्रो काममा गर्न आऊ भनेर भनेको होइन, तर के खोजेको हो, मुखले तिमीहरूले राम्रो गरिदेऊ, त्यो चाहिँ it's language of के हो, लभ। भन्न त सक्दैन, तर तिमीले एकदमै धेरै काम गरेछ, आज तिमीले सफा नगर्ने हो त हाम्रो चर्च सफाइ हुँदैन, तिमीले यो नगरे। हाम्रो वर्ड्समा पनि के छ, पावर छ। Our words have power, and for those whose primary language is words of affirmation, it speaks a volume. यदि कसैको प्राइमरी ल्याङ्ग्वेज चाहिँ के छ, वर्ड्स अफ एफर्मेसन छ भनेदेखि उनीहरूलाई तपाईँले बोल्नुभयो भने उनीहरूको भित्रसम्म छुन्छ। ओहो उसले त कस्तो भन्यो नि त है, मैले त यसो भनेको एकदमै सुन्नु कस्तो रमाइलो, सुनेरै मलाई कस्तो आधा मेरो समस्या त सुनेरै सिद्धियो भनेर भन्छ।
जसलाई चाहिँ के छ बोल्नुपर्छ भनेदेखि उनी बोल्न मात्र बोले पुग्यो भनेदेखि अर्कोलाई बोलेर केही हुँदैन, त्यसरी कराएर मात्र बस्ने कि के गर्ने भन्ने हुन्छ। अनि कतिजना मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भनेदेखि फर सम रिसिभिङ गिफ्ट रे। कतिजना मान्छेलाई चाहिँ मलाई कामसाम चाहिन्छ, तिमीले अहिलेसम्म मलाई के दिएछ, खै प्रेम गर्छु त भने तर के छ त प्रमाण, कहिले एउटा उपहार किनिदिएछ, एउटा फुल ल्याएर दिएछ। कति मान्छेहरूलाई चाहिँ मुखले बोल्ने र कामले सहायता गरेको छ त्यति मतलब हुँदैन। उसले मलाई माया गरे भएदेखि त मलाई केही न केही दिन्थ्यो नि त, होइन? एउटा फुल ल्याएर दिन्थ्यो, एउटा कार्ड दिन्थ्यो, एउटा कहिलेकाहीँ यसो एउटा राम्रो लुगा किनेर दिन्थ्यो, जे भए पनि दिन्थ्यो नि त। खै मसँग केही त छैन, खै त मलाई प्रेम गर, प्रेम गरेको हो भनेदेखि त हुनु पऱ्यो नि एउटा प्रमाण। प्रमाण कसरी खोज्यो भनेदेखि छैन मसँग, के छ प्रमाण? त्यो मुखले टाउकोमा बोलेर के हुन्छ, के पनि हुँदैन भनेर चाहिँ भन्नेहरू चाहिँ के हुन्छ, उनीहरू चाहिँ उनीहरूलाई जब कसैले चाहिँ दिन्छ भनेदेखि त्यो चाहिँ ओहो उसले मलाई कस्तो माया गरेको, उसले सानो दियो भनेर भन्छ। एकजना मान्छेले के भनेको थियो भनेदेखि यही ग्यारी च्यापम्यानले, तिमी श्रीमानहरू के भएको थियो, श्रीमतीलाई माया गर्छौ भने एउटा फुल ल्याउनु छ भने तिम्रो बारी बारी लगेर दिए, त्यहीँबाट लिएर दिए पनि हुन्छ, तिमीलाई दिएको भनेर भन। अनि कसैले हाम्रो बारी नै छैन भने तिम्रो छिमेकीको बारीमा गएर ल्याए भइहाल्यो नि भन्छ है। छिमेकीको बारेमा पनि छैन भनेदेखि उसले के भनेको थियो भनेदेखि कहिलेकाहीँ फ्युनरलमा जाँदाखेरि त्यो फ्युनरल ल्याएर दिए पनि हुन्छ, उसो आफूले दिएको थियो। फ्युनरलमा गएको, फ्युनरलमा सबै ल्याउँछ नि होइन फुलहरू, अलिकति एउटा यो रोज के भन्छ नेपालीमा रोज होइन, यो गुलाब होइन, गुलाबकै हो, गुलाबको फुल म मेरो श्रीमतीलाई लैदिएँ, लैजा लैजा भनेर भने अरे। अनि श्रीमतीलाई दिएको, श्रीमती त मक्ख अरे। श्रीमतीलाई चाहिँ पछि के छ, यो चाहिँ त्यहाँबाट ल्याएको हो भने त्यति फरक परेन, ल्याएकोमै खुसी होइन। कतिपटक हाम्रो उसले के भन्छ, कतिपटक हाम्रो छोराछोरीहरूप्रति पनि हामीले देखाउने प्रेम चाहिँ बुवा आमाले एउटा राम्रो बाटोमा ढुङ्गा मात्रै देखे पनि यो ढुङ्गा लिएर आएर छोराछोरीले पनि मैले त्योलाई ढुङ्गा ल्याइदिएँ भने यस्तो राम्रो लगाएर ल्याइदिएँ भने पनि त्यो छोराले त्यो यदि उसको प्राइमरी ल्याङ्ग्वेज गिफ्ट हो भनेदेखि त्यो ढुङ्गा उसले के गरेर बस्छ, दराजभित्र राम्रोसँग सजाएर राख्छ। अब प्राइमरी ल्याङ्ग्वेज गिफ्ट छैन भने त फाल्न पनि सक्छ उसले होइन, तर कसैले दियो भनेको एउटा चाहिँ कसैलाई चाहिँ एउटा मिनिङ हुन्छ अरे के। अनि जब हामीले एउटा ढुङ्गा मात्र दिन्छौँ, एउटा बारीको फुल टिपेर मात्र दिन्छौँ भनेदेखि त्यसले पनि ओहो त्यो मान्छेले कस्तो माया गर्ने रहेछ भन्ने कुरा चाहिँ हुन्छ। अनि कसैको लागि चाहिँ यो वर्ड्स अफ एफर्मेसन पनि होइन, मुखले बोलेर पनि केही हुँदैन, अलिक सहायता गर्ने पनि यो काम गरे जस्तो गर्छ, यो त काम गर्ने मान्छे त अर्को मान्छेले गर्न सकिहाल्छ, पैसा 5 रुपियाँ दियो भने अलिक गर्छ भनेर भन्छ। कसैले यो गिफ्ट सिफ्ट चाहिँदैन मलाई, तर मुख्य कुरा त क्वालिटी टाइम हो नि त। अलिकति समय बिताउँ, माया मोहका दुई चारवटा कुराहरू गरौँ, खै तपाईँले मलाई समय दिएको। कतिजना मान्छेले चाहिँ के खोज्छ, क्वालिटी टाइम खोज्छ। उनीहरूको लागि चाहिँ तपाईँले माया गर्ने हो भने आफ्नो अलिकति समय छुट्याएर दिनु पऱ्यो नि त। मसँग तपाईँले खै 10 मिनट सँगै राम्रोसँग बोलेर कुरा गर्नुभएको छ, तपाईँले मलाई 10 मिनट पनि राम्रो क्वालिटीको टाइम दिनुभएको छैन भनेदेखि त्यसलाई म माया गरेको भनेर सम्झिँदिनँ भनेर भन्छ। Quality time is giving the other person your undivided attention. दुईजना श्रीमान श्रीमतीलाई हामी सँगै बसेर टिभी हेरौँ त भनेर दुईजना टिभी हेरेर बस्नु होइन, फेरि टिभी बन्द गरेर एक अर्काको कुरा सुन्नु। अनि यो चाहिँ के छ, कतिजनाले चाहिँ ओहो उसले त मेरो कुरा सुन्यो, मसँग समय बितायो, मैले भनेको कुरा सबै राम्रोसँग उसले सुनिदियो भने त्यसले चाहिँ मलाई प्रेम गर्दो रहेछ भन्ने लाग्छ अरे कतिजनालाई। अनि जसलाई चाहिँ क्वालिटी टाइम उसको भाषा छ, उसले चाहिँ के छ त्यो भाषाले बुझ्ने हो उसको लागि चाहिँ। अनि त्यसको लागि गिफ्ट दिएर पनि अब मैले तिमीलाई यत्रो साडी किन्ने, यत्रो टप किन्ने होइन, यहाँनिर फुल पनि ल्याइदिएँ, श्रीमती लिएर सबै कहाँ कहाँ फालिरहेको हुन्छ होइन। किन फाल्यो भनेर भन्दाखेरि because it's not their language. मन त पर्छ, फुल त मन नपर्ने को छ, तर यदि त्यो रिसिभिङ गिफ्ट मान्छेको प्राइमरी ल्याङ्ग्वेज अफ लभ होइन भने त्यसको अर्थ हुँदैन अरे के। अनि त्यस कारणले गर्दाखेरि के भनेको छ भनेदेखि, अनि माया गर्छु मात्र भनेर सबैले मुखले मात्र भनेर यहाँको कतिपय गोराहरूले I love you I love you भनेर धुमधाम दुःख दिन्छ नि होइन आफ्नो श्रीमतीहरूलाई, सबैले I love you भने फोन गरेकै पछि भनिरहेको हुन्छ होइन। यसो हेर्दाखेरि सबै एफर्मेसन अफ वर्ड हो कि जस्तो लाग्छ, तर कतिजनालाई त्यो भनेको केही पनि मतलब हुँदैन अरे।
होइन? त्यो चाहिँ के छ, कतिजनालाई एकदमै महत्त्वपूर्ण, ओहो तिमीले त आज त भनेन त, एकचोटि मात्र भन्न छुट्याए पनि उसले त मलाई भनेन, सधैँ भन्थ्यो, किन भनेन? अनि कतिपय लुगा लाउँदाखेरि होइन, कतिपय श्रीमतीहरूले सोध्ने कस्तो देखिँदैछ भनेर सोध्छ नि त होइन, राम्रो छ कि राम्रो छैन, ए हेर्दै नहेर्दै राम्रो छ भनेर भन्यो भने रिसाउँछ। अनि उनीहरूले चाहिँ के भन्नु, उसले चाहिँ के वर्ड्स अफ एफर्मेसन खोजेको, कस्तो चिटिक्क मिलेको त भनेर भन्यो भने त भइहाल्यो नि त होइन। त्यस कारणले गर्दाखेरि यहाँ उसले सिकाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीभित्र एउटा प्राइमरी ल्याङ्ग्वेज छ जसले चाहिँ हामीलाई क्लिक गर्छ होइन। कसैलाई चाहिँ बोलीले ओहो कस्तो राम्रो देख्यो भन्यो भने मक्क पर्ने, कसैलाई घरमा एकचोटि भ्याकुम गर्दाखेरि मेरो श्रीमानले त मलाई कस्तो माया गर्ने रहेछ भनेर सोच्ने, कसैले एउटा फुल ल्याउँदाखेरि ओहो मलाई त यो कस्तो माया गर्दो रहेछ भन्ने सोच्ने छ भनेदेखि कसैको लागि चाहिँ के छ, क्वालिटी टाइम, अलिकति राम्रो समय बितायो भने ओहो उसले त त्यस्तो महत्त्वपूर्ण समय पनि मलाई समय दियो, त्यो नै ठुलो कुरा हो भनेर भन्छ भनेदेखि कतिजनालाई पाँचौँ नम्बरमा उसले भनेको चाहिँ के छ भने फिजिकल टच। फिजिकल टचमा चाहिँ अर्को व्यक्तिलाई बोल्ने, सहायता गर्ने होइन, गिफ्ट दिने कुरा होइन, समय पनि होइन, तर कतिपटक चाहिँ के छ पछाडि धाप दिने, ओहो स्याबास भन्ने होइन, अनि अङ्कमाल गर्ने, बच्चाहरूलाई पनि हामी कतिजना बच्चाहरू चाहिँ आएर काखमा बस्ने त्यो हुन्छ नि, हामीभित्र एउटा कसरी छोइदिए हुन्थ्यो भन्ने एउटा क्रेभिङ पनि हुन्छ। अनि कसैको प्राइमेरी ल्याङ्ग्वेज चाहिँ के हुन्छ, त्यो छुनुपर्ने हुन्छ। अनि त्यो छोएन भने ओहो मलाई त उसले छुँदै छुँदैन, पहिला कस्तो के के गर्थ्यो, अहिले त उसले माया गर्नै छोडेछ भन्ने पनि के हुन्छ, त्यसरी पनि सोचिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि अब फल इन लभ त भयो, त्यो लभलाई कसरी तपाईँले मेन्टेन गर्ने विवाहमा। तपाईँ विवाह गरिसकेपछि श्रीमान र श्रीमतीले मलाई किन उसले प्रेम गरेन अथवा किन प्रेम मर्यो भनेर भन्दाखेरि कारण चाहिँ किन भनेदेखि हामीलाई थाहा हुँदैन। मैले प्रेम गर्छु भनेर फेरि हामी श्रीमानको छुट्टै श्रीमतीको छुट्टै हुनसक्छ। श्रीमानको चाहिँ वर्ड्स अफ एफर्मेसन कमसेकम मैले यो गरेको छ त भन्नु नि, यत्रो गरिरहेको छ तिमीलाई एक शब्द म कहिले धन्यवाद भनेको छैन, यो श्रीमतीले त जति गरे पनि त्यस्तै हो भन्ने हुन्छ होइन, काम गरिरहेको हुन्छ। तर श्रीमतीको लागि चाहिँ अर्कै भइरहेको हुनसक्छ। तिमीले यो खै एउटा सानो मलाई एउटा फुल ल्याएन, thanks giving day मेरो त्यत्तिकै बित्यो होइन, यो भ्यालेन्टाइन्स डेमा बिर्सियो तिमीले, बर्थडेमा केही एउटा छैन। त्यो कुराहरू सबै के हुन्छ वास्तवमा प्रेमको एउटा भाषा हो, जसले गर्दाखेरि हामीले रङ भाषा बोल्यो भनेदेखि एक्ट्स अफ सर्भिस चाहिनेलाई फुल लिएर त्यति मतलब नहुन सक्छ। हरेक एउटा भाषा हो तर छुने भाषा नहुन सक्छ। भित्र ओहो मलाई माया गर्दो रहेछ भन्ने सोच्ने बनाउनै नहुने भाषा हुनसक्छ। त्यो भएकोले गर्दाखेरि जब हामीले विवाहमा जान्छौँ भनेदेखि it's about यो चाहिँ के छ, एकअर्कालाई प्रेम गरेर एकअर्कालाई चाहिँ खालि प्रेम गर्ने मात्र होइन, के छ उसले तपाईँले अर्को आफ्नो पार्टनरलाई प्रेम गरेको छ भन्ने कुरा महसुस दिलाउनु पनि मुख्य कुरा हो। नेपालमा हामी नेपालीहरू चाहिँ मनमा छ नि त मेरो माया, उसलाई मुखले भन्नै पर्छ भन्ने छ भन्ने कुरा हुन्छ। मनमा त के छ के छैन होइन, अब मनमा भएको कुरा गरेर भन्न मिल्दैन। अनि यहाँनिर विवाहको लागि तयारी गर्दाखेरि थाहा पाउनुपर्ने चाहिँ do you know the primary language of your girlfriend र बोयफ्रेन्ड? केले चाहिँ के गर्यो भनेदेखि तिमीले मलाई चाहिँ एकदमै माया गर्यो भन्ने कुरा गर्छ। बोयफ्रेन्ड र गर्लफ्रेन्डमा के हुनसक्छ, फरक हुनसक्छ। अनि त्यो कुरा चाहिँ विवाह गर्नुभन्दा अगाडि त्यति इम्पोर्टेन्ट नहुन सक्छ, किन विवाह गर्दाखेरि जे गर्दाखेरि राम्रो लाग्छ। विवाह गर्नुभन्दा अगाडि when you are in love everything looks beautiful, everything is loving होइन। हाँस्न मात्रै हाँसे पनि खटिरा आए पनि कस्तो राम्रो खटिरा भने जस्तो लाग्छ क्या, कस्तो ठ्याक्क मिल्ने ठाउँमा आयो भने जस्तो हुन्छ होइन। जे भए पनि राम्रो हुने हुन्छ। तर विवाह भइसकेपछि त्यस्तो हुँदैन। विवाह भएपछि कस्तो भनेर अर्कै आउँछ। तर त्यस्तो हुँदाखेरि पनि श्रीमान श्रीमतीको बिचमा प्रेम यदि जोगाइराख्ने हो भनेदेखि के छ, श्रीमानले श्रीमतीको बारेमा जान्नु र श्रीमतीले श्रीमानको बारेमा जान्नु चाहिँ आवश्यक छ। अनन्त जीवन के हो? What is eternal life? कसैलाई थाहा छ? What is the definition of eternal life? It's not long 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 life.
कतिपय हामी इटर्नल लाइफ भनेको चाहिँ के छ, लामो लामो एकदमै लामो जीवन भन्ने सोच्छौँ नि हामी। That's not eternal life. यूहन्ना 17:3 there is a definition of eternal life. त्यो चाहिँ के हो? परमेश्वरलाई चिन्नु र येशू ख्रीष्टलाई चिन्नु चाहिँ अनन्त जीवन हो। हामीले परमेश्वरलाई र प्रभु येशू ख्रीष्टलाई चिनेका छौँ भनेदेखि अनन्त जीवन त्यो हो। परमेश्वरसँगको हाम्रो सम्बन्ध तपाईँ र मैले पनि थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामीले परमेश्वरको आज्ञा के छ? Love your God with all your heart, all your mind and all your strength छ नि त। परमेश्वर, गड अल्सो डिमान्ड्स लभ। परमेश्वरको पनि के हो? एउटा प्रेम। उहाँले पनि भन्नुभएको छ, म तिमीहरूलाई प्रेम गर्छु, तिमीहरू पनि मलाई प्रेम गर भनेर भन्नुभएको छ। अनि परमेश्वरसँगको हाम्रो सम्बन्ध पनि श्रीमान श्रीमतीको सम्बन्ध जस्तै हो। प्रभु येशू ख्रीष्टको दुलही को हो? मण्डली हो, हामी हौँ। We are the bride of Jesus Christ. Church is the bride of Jesus Christ. अनि मण्डली र प्रभु येशू ख्रीष्ट बीच पनि प्रेमका कुराहरू के हुन्छ? हुनुपर्ने हुन्छ। मण्डलीले पनि के सोच्नुपर्ने हुन्छ? प्रभुलाई के मनपर्छ, परमेश्वरको निम्ति म उहाँप्रतिको प्रेमलाई कसरी म चाहिँ के गरौँ, एक्सप्रेस गरौँ। परमेश्वरले जुनसुकै भाषा पनि बुझ्नुहुन्छ होइन। तपाईँ वर्ड्स गरे पनि प्रभु म तपाईँलाई प्रेम गर्छु भने तपाईँले वर्ड्सबाट गर्न सक्नुहुन्छ। एक्ट्स अफ सर्भिस, तपाईँले चाहिँ प्रभुको निम्ति काम गरेर तपाईँले प्रभुको प्रेममा प्रकट गर्न सक्नुहुन्छ। प्रभुको निम्ति गिफ्टहरू दिएर होइन, प्रभु तपाईँको पर्सनालिटी गिफ्ट हो भनेदेखि तपाईँले मण्डलीको निम्ति गिफ्टहरू ल्याएर परमेश्वरप्रति आफ्नो प्रेम प्रकट गर्न सक्नुहुन्छ। क्वालिटी टाइम, परमेश्वरसँग एकदम एकान्त समय बिताएर तपाईँले परमेश्वरसँगको क्वालिटी प्रेम आफ्नो व्यक्त गर्न सक्नुहुन्छ होइन। त्यो भनेकोले गर्दाखेरि यहाँ के छ भनेदेखि श्रीमान श्रीमतीको सम्बन्धले जस्तै जब हामी एकअर्कालाई प्रेम गर्छौँ भनेको कुरा चाहिँ मनमनै म माया गर्छु है भनेर मात्र भन्ने, अथवा ठुलो स्वरले ल I love you भन्नु पनि ल भन्ने भन्यो, अथवा फेसबुकमा लेखिदियो ल सबैलाई I love my wife भनेर फोटो एउटा राख्यो होइन, चटक्क राखेर संसारलाई देखाउने पनि होइन। तर मुख्य कुरा के छ भनेदेखि एक अर्कालाई चिन्नु र एक अर्कालाई महसुस दिलाउनु, he loves me and she loves me भन्ने कुराको महसुस देखाउनु चाहिँ धेरै महत्त्वपूर्ण छ। जुन कुरामा हामी के छौँ, हामी नेपालका मानिसहरू चाहिँ एकदमै पछाडि छौँ, जसले गर्दाखेरि हाम्रो परिवारहरूमा डिभोर्स हुँदैन प्रायः जसो भनौँ न, आजकल त हुन थालेछ। तर हाम्रो परिवारमा चाहिँ के हुन्छ भनेदेखि दुई तिनवटा श्रीमती ल्याइदिन्छ श्रीमानले होइन। पहिला पहिला भएको छ नि, थुप्रैको छ नि त, यहाँ कतिजना पास्टरहरूलाई गाह्रो भइरहेछ। अब बाइबल एकजना मात्र भने चाहिँ दुईजना भइसकेपछि बिहा विश्वास गरेको कारणले गर्दाखेरि हुनेहरू छ होइन। त्यो भने के हो भन्नुको मतलब कतिपटक एकैजना भए पनि अघि मैले भनेको जस्तै होइन, दुईजना दुईतिर कुरा नगरेको 6 महिना भइसक्यो होइन, राम्रोसँग नबोलेको सँगै नखाएको 6 महिना भइसक्यो, देख्दै नदेखेको 6 महिना, एकजना बिहान आउँछ एकजना बेलुका आउँछ, एकजना सुत्यो भने अर्को उठेको छ, अर्को उठ्यो भने अर्को सुतेको छ। त्यो भएर अनि चाहना पनि छैन, त्यस्तो हुन पनि सक्छ। सँगै छ तर रुममेट जस्तो अरे कहिलेकाहीँ चाहिँ ऊ उसको काममा ऊ उसको काममा बसिरहेछ गइरहेछ। त्यसले चाहिँ एउटा हेल्दी परिवार, एउटा राम्रो परिवारको सिर्जना चाहिँ गरिराखेको हुँदैन। अनि त्यसको निम्ति के छ, म्यारेज is a work भनेको कारण चाहिँ त्यो हो। श्रीमानले श्रीमतीको प्राइमरी ल्याङ्ग्वेज बुझ्नु पर्यो। अनि कतिजनाले मलाई त्यो भाषै आउँदैन त म के गर्ने भनेर भन्न सक्छ। अब उसको भाषा त एकदमै क्वालिटी टाइम रहेछ, आफ्नो समय नै छैन होइन। म अब वर्ड्स भइदिएदेखि फोन गरेर पनि भनिदिन्थेँ, तर क्वालिटी टाइम पऱ्यो, सधैँ समय बिताउँ भन्छ, अब कहाँ पाउँछ समय? यहाँ घन्टाको $15-20 आउने बेलामा उसलाई क्वालिटी टाइम कहाँबाट दिनु भनेर भन्न सक्छ। तपाईँको गिफ्ट नभए पनि जसरी एउटा भाषा सिक्न सकिन्छ त्यसरी नै तपाईँले पनि के छ, तपाईँको यो ल्याङ्ग्वेज अफ लभ पनि तपाईँहरू मैले सिक्न सक्छौँ। तपाईँले जानेको छैन भनेदेखि so what, you can always learn new language. यदि तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ भनेदेखि त्यो भाषा पनि सिक्नै पर्यो। र तपाईँले के गर्नु पर्यो, प्रेम गर्नु मात्र ठुलो कुरा होइन, मैले प्रेम गरेको छु भन्ने कुरा महसुस दिलाउनु पनि ठुलो कुरा हो। अनि यो कुरा चाहिँ विवाह गर्नुभन्दा अगाडि नै तपाईँले थाहा पाउनुपर्छ, because life is going to change. If you are in love it will change होइन। तर तपाईँले कसरी मेन्टेन गर्ने, तपाईँले के गर्नु पर्यो, एक अर्कालाई म माया गर्छु, प्रेम गर्छु भन्ने कुरालाई चाहिँ जीवित राख्नुपर्छ। विवाह चाहिँ के छ कि चिसो हुँदै जान्छ कि झन्झन तातो हुँदै जान्छ, एउटै टेम्परेचरमा रहँदैन। जसरी पानी तताएपछि अब हिटरमा राख्यो भने उम्लिँदै जान्छ होइन, तर निकालेपछि चिसो हुँदै जान्छ। त्यो भनेको जस्तै हाम्रो विवाहमा हाम्रो सम्बन्ध पनि के छ कि अगाडि बढिरहेको हुन्छ कि पछाडि घटिरहेको हुन्छ, एउटैमा सधैँ बसिराख्दैन। यदि अगाडि बढाउने हो भनेदेखि it requires work. यसको निम्ति चाहिँ के चाहिन्छ, चाहिन्छ। अब कसरी थाहा पाउनु त, मेरो त श्रीमतीको त खै के हो ल्याङ्ग्वेज, कहिले के भाषा बोल्छ, कहिले भाषा बोल्छ, कहिले चाइनिज बोले जस्तो लाग्छ, कहिले कोरियन बोले जस्तो लाग्छ, के भन्छ के भन्छ ठेगानै छैन भन्ने मनमा आउन सक्छ। अनि त्यो पत्ता लगाउनु पनि छ। अब्जर्भ गर्नु, यसो विचार गर्नुहोस् श्रीमतीको बारेमा अथवा श्रीमानको बारेमा होइन। सबभन्दा पहिले चाहिँ how do you typically express love and appreciation to other people. आफ्नो बारेमा पनि थाहा नहुन सक्छ, म के होला मेरो भाषा भन्दाखेरि तपाईँले कसैलाई धन्यवाद दिनु पऱ्यो भने तपाईँको मनमा के आउँछ? ओहो म एउटा चाहिँ फोन गरेर धन्यवाद भन्ने कुरा आउँछ कि देख्यो भने म हात मिलाएर उसलाई भन्छु भन्ने कुरा छ कि, अथवा केही उसलाई मैले अब उसलाई केही गरिदिनु पऱ्यो भन्ने जस्तो तपाईँको मनमा आउँछ कि, अथवा म उसँग चाहिँ एकचोटि म अब गएर सँगै गएर लन्च खाउँ ल जाउँ हामी भनेर लन्च खाने र कुरा गर्ने तपाईँको मनमा आउँछ कि। तपाईँले आफैलाई पनि हेर्न सक्नुहुन्छ के गर्नुहुन्छ। When you are truly appreciative of someone, तपाईँ के गर्नुहुन्छ? जब तपाईँले कसैलाई एकदमै ओहो म धन्यवाद दिन चाहन्छु भनेदेखि के आउँछ, त्यो तपाईँको भाषा हुनसक्छ। तपाईँले कसैले सधैँ एकदम राम्रो बाबु एकदम धाप लाउनुहुन्छ भनेदेखि होइन, त्यो तपाईँको प्राइमेरी ल्याङ्ग्वेज टच हुनसक्छ। तपाईँले कसैलाई चाहिँ सधैँ केही न केही उपहार कसैले दिइराख्नुहुन्छ भनेदेखि यो primary language is gift receiving. जसले दिन्छ उसले उसलाई दियो भने खुसी हुन्छ होइन। जसले गिफ्ट दिइराख्छ नि उसको ल्याङ्ग्वेज चाहिँ के हुन्छ, गिफ्ट रिसिभिङ हुन्छ। उसलाई कसैले दियो भने खुसी लाग्छ उसलाई। कसैले चाहिँ म कसलाई सहायता गरौँ, के काम गरिदिउँ भन्ने कोही कोही मान्छेलाई चाहिँ काम आएर काम गरिदिनेहरू हुन्छ नि, घरमा आएर पनि सब गर्नेहरू, उनीहरूको ल्याङ्ग्वेज चाहिँ के हो, हेल्पिङ। अनि उनीहरूलाई पनि कसैले सहायता गर्यो भने उनीहरू खुसी हुन्छ। थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो, ओहो यो मान्छेले सहायता गर्नुहोस्, म त ल अब सहायता मात्र लियो भनेर होइन, त्यो that's speaking his or her language होइन। जब उसले भाषा बोल्छ भनेदेखि यदि उसले सहायता गर्छ भने उसलाई पनि के छ, सहायता गरेको उसको भाषा हुनसक्छ भनेदेखि एउटा त्यो छ भने अर्को कुरा चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि त्यो अब्जर्भ गर्यो भनेदेखि दोस्रो कुरामा चाहिँ पत्ता लगाउने कसरी कम्प्लेन गर्छ, what is the complain of your wife. विवाहमा कम्प्लेन चाहिँ हुन्छ हुन्छ होइन, के कम्प्लेन गरिरहेछ सधैँ चाहिँ यो if you often complain the people don't help you, मलाई कसैले सहायतै गर्दैन यो घरमा भन्ने छ भनेदेखि चाहिँ के हो, हेल्प, सहायता गर्ने चाहिँ प्राइमेरी ल्याङ्ग्वेज हो कि भन्ने थाहा पाउनु पऱ्यो। एक्ट्स अफ सर्भिस चाहिँ के हुनसक्छ, त्यसको चाहिँ प्राइमेरी भाषा हुनसक्छ। अनि कतिजनाले चाहिँ तपाईँ कहीँ जान्छ भने मलाई के ल्याएर तिमीले मलाई भने सोध्नेहरू हुन्छ नि कतिपटक होइन, के ल्याएर तिमीले होइन, केही छ ल्याएको, अथवा तिमीले कहिले केही ल्याइदिँदैन भनेर भन्छ भनेदेखि receiving gift may be the primary language. अनि जसको रिसिभिङ गिफ्ट ल्याङ्ग्वेज उनीहरू ठुल्ठुलो उपहार चाहिन्छ भन्ने छैन। कतिपय ओहो अब गिफ्ट दिनु त साह्रै महँगो छ भन्ने जस्तो लाग्छ नि। अघि मैले भनेको जस्तै उनीहरू जसको प्राइमरी ल्याङ्ग्वेज उपहार लिने दिने छ भनेदेखि उनीहरूलाई प्राइसको कुरा होइन, तपाईँ दियो भन्ने कुरामा महत्त्व प्रेम आउँछ। एउटा कार्ड दिँदाखेरि होइन, एउटा सानो पैसै नपर्ने फुल दिँदाखेरि, एउटा एकदमै जुनसुकै गर्दाखेरि पनि जब दिन्छ भने त्यो ल्याङ्ग्वेजले उनीहरूलाई के गर्छ, छोइराखेको भएर उनीहरूले कहिलेसम्म केही उपहार दिएको छैन भन्ने कुरा हुनसक्छ। अनि मैले जे गरे पनि ठिक भन्दैन यो घरमा त मलाई भन्ने कसैले भन्छ भने के त्यसको मतलब के हो, वर्ड्स अफ एफर्मेसन। मैले जे गरे पनि ठिक छैन यहाँ चाहिँ भन्छ नि कहिलेकाहीँ, म त गर्दिनँ ल, मैले के जे गरे पनि जस पाउँदिनँ मैले भनेर कसैले भन्छ भनेदेखि त्यसको मतलब चाहिँ के हो, वर्ड्स अफ एफर्मेसन उसको ल्याङ्ग्वेज। उसलाई चाहिँ के भन्नु पऱ्यो, ओहो तपाईँले काम त बिगार्नुभयो तर एकदम राम्रो कोसिस चाहिँ गर्नुभएको थियो, यति कोसिस गऱ्यो भने अर्को पालि त ठ्याक्कै मिल्छ। बिगारेकै बेलामा पनि के हुनसक्छ, तपाईँले उसलाई प्रशंसा गर्न सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि अथवा के मैले गरेको काम ठिक छ भनेर कसैले सोधिरहेको छ नि, ठिक छ त यो भने त्यो मतलब के हो? He or she is looking for words of affirmation. ठिक छ कि छैन? ठिक छ होइन त भने कति भनिरह भने चाहिँ हामीले दिएको लाग्छ यो मान्छे कति सोधेको कति, तर वास्तवमा के हो? He is speaking his language. Nepali मान्छेले नेपाली भाषा नबोली के अब संस्कृत त कसरी बोल्नु हामीले? हरेक मान्छेले आफ्नो भाषा बोल्छ। सबैले माया गर्छु भने म हक गर्छु भनेर त्यो काम चल्दैन, होइन? त्यो भएकोले गर्दाखेरि विवाह भनेको चाहिँ के छ? इट्स प्रेममा फस्ने होइन, प्रेममा उठ्ने हो। You rise in love, you just don't fall in love. अनि अन्डरस्ट्यान्डिङ इच अदर, एकअर्कालाई बुझ्नु, अन्डरस्ट्यान्डिङ इच अदर्स ल्याङ्ग्वेज। मैले यहाँ कुरा गरिरहेको छु, तर यदि मैले चाहिँ यस्तो यस्तो शब्द प्रयोग गरेँ जुन शब्द तपाईँले बुझ्नु भएन भने मैले बोलेको केही पनि मतलब हुँदैन। के फाइदा भयो मैले बोलेको यदि तपाईँले बुझ्नु भएन भने? यहाँ मैले बोल्नु ठुलो कुरा होइन, तपाईँले बुझ्नु ठुलो कुरा हो। मैले 3 घन्टै बोलेँ तर एक शब्द तपाईँले बुझेन भनेदेखि it means nothing, होइन? अनि त्यस कारणले गर्दाखेरि मैले बोल्नुभन्दा अगाडि थाहा पाउनुपर्ने कुरा उसले बुझ्छ कि बुझ्दैन। Does he or she speaks this language? हामी बोल्नु ठुलो कुरा होइन, उसले बुझ्नु ठुलो कुरा हो। तपाईँले I love you भन्नु ठुलो कुरा होइन, उसले I love you सुन्नु ठुलो कुरा हो। अनि उसले सुन्ने कुरा चाहिँ के हो? What language he or she speaks भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो? थाहा पाउनु पर्यो। He does not love me any more भन्नुको मतलब कुरा चाहिँ के रहेछ? Because he is speaking the wrong language. उसले मलाई त मेरो बुढाले माया गर्दैन भन्नुको कारण किन भनेर भनेदेखि बुढाले माया नगरेर होइन, बुढीले बुझ्ने भाषामा माया नभनेर। बुढीको भाषा अर्कै छ, बुढाको भाषा अर्कै छ भनेदेखि के हुन्छ? अनि माया भए पनि माया देखिँदैन। त्यस कारणले गर्दा यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र यहाँ हामीले यो चाहिँ किन महत्त्वपूर्ण छ भने थुप्रै थुप्रै विवाहहरू चाहिँ तोडिएका छन्। किन तोडिन्छन्? I don't have feelings anymore. या अहिले यो अमेरिकन सिस्टममा I don't have honey, I don't have feeling for you भन्यो भने सिद्धियो। त्यो that's a very dangerous word, होइन? त्यो भनेपछि चाहिँ के छ, यहाँको मान्छेहरूले त म तिमीसँग अब बस्दिनँ भने। तर याद गर्नुपर्ने कुरा चाहिँ love is not feeling, it's a decision. प्रेम चाहिँ तपाईँको भावना होइन, यो चाहिँ के हो? निर्णय हो। यो विवाहको बेलामा श्रीमान र श्रीमती के गर्छ? I love you भन भनेर पास्टरले भन्छ, लाउँछ, भन्न लाउँदैन। It's not about I love you, it's about I am going to love you in every situation. It's a promise, it's a decision, it's not a feeling. तपाईँले तपाईँको अहिले के भयो हो म माया गर्छु भनेर भन्ने कुरा होइन। तपाईँको चाहिँ के हो? यो निर्णय हो। के निर्णय हो? जस्तो सुकै अवस्थामा, रोगी अवस्थामा, निरोगी अवस्थामा, होइन, सुखी अवस्थामा, दुखी अवस्थामा, समस्यामा, समस्या नभए बेलामा, धनी अवस्थामा, गरिब अवस्थामा, जस्तो सुकै अवस्थामा पनि मृत्युले हामीलाई अलग नगरेसम्म म तिमीलाई माया गरिरहनेछु, म तिमीप्रति विश्वासयोग्य भइरहन्छु भन्ने चाहिँ एउटा के हो? It's a promise. अनि अहिले धेरै मानिसहरूले फिलिङ्समा, जो मानिसहरू फिलिङ्समा भर पर्छ तिनीहरूको फिलिङ्स चेन्ज हुन्छ। आज I have a feeling for you भन्ने मान्छेले भोलि I don't have feeling भन्न केही पनि समय लाग्दैन। त्यस कारणले गर्दाखेरि तर प्रेम भन्ने कुरा चाहिँ के छ भनेदेखि जब हामीले एकअर्कालाई बुझ्छौँ, एकअर्कामा ध्यान दिन्छौँ भनेदेखि उस एकअर्काको भाषा बुझ्न खोज्छौँ र त्यसमा वर्कआउट गर्छौँ भनेदेखि के हुन्छ? अनि श्रीमानले पनि श्रीमती, ओहो यो मेरो श्रीमती मलाई कस्तो माया गर्छ, अनि श्रीमतीले पनि श्रीमानले मलाई कस्तो माया गर्छ। Love is always contagious, love is always responsive, होइन? जब कुनै केटाले भन्छ ओहो त्यो केटीले त तिमीलाई कस्तो मन पराउनु रहेछ भने त्यो केटाको मन पनि के के भएर आउँछ, ओहो हो र भन्छ, अनि म पनि मन पराउनु पऱ्यो भने बिस्तारै मन पराउँछ। कुनै केटीले थाहा पायो त्यो केटीले तिमीलाई कस्तो मन पराउनु रहेछ भने थाहा पाएपछि पहिला मनै नपरेको केटा पनि एकैचोटि मन परेर आउन सक्छ कहिलेकाहीँ, होइन? त्यो चाहिँ के छ? Because जब तपाईँलाई कसैले माया गर्छ भनेर थाहा पाउनुहुन्छ भनेदेखि तपाईँको के हुन्छ? मायामा शक्ति छ। Love is stronger than death भनेर भन्छ, मृत्युभन्दा पनि प्रबल छ प्रेम चाहिँ। अनि त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो प्रेम हुँदा हुँदै पनि के छ, अर्को पार्टीले नबुझ्दाखेरि अनि हाम्रो धेरै परिवारहरू चाहिँ टुक्रिन सक्छ। त्यसकारण विवाहमा जानुभन्दा अगाडि you have to understand the language of love, होइन? खालि मनमा छ, विशेष गरी केटाहरू होइन, केटीहरूले चाहिँ बोल्छ म तिमी त के हो भनेर पनि भन्छ, केटाहरू चाहिँ मेरो मनमा छ है माया चाहिँ, अब मैले भनिराख्नु पर्दैन, एक वर्षले अहिले नै भने भनेर पहिल्यै भन्न सक्छ, एक वर्षको लागि पुग्ने गरेर एकै दिनमा भन्न सक्छ। अनि दोस्रो कुरा, प्रेमको साथसाथ।